नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। सुरु गरौं मुख्य प्रसंगबाट। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान कार्यान्वयनका लागि सबै दलबीच सहमति आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा आज सुरु राप्रपा महाधिवेशनको उद्घाटन सत्रमा सभापति देउवाले संविधान कार्यान्वयनका लागि तीन तहको निर्वाचन आवश्यक रहेको भन्दै त्यसका लागि सबै दलको सहमति र सहभागिता आवश्यक रहेको औँलाउनुभयो। मुलुक जटिल संक्रमणकालमा रहेको उल्लेख गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले संसदमा दर्ता भएको संशोधनको पक्षमा उभिएर जारी गतिरोध अन्त्य गर्नुपर्ने बताउनुभयो। त्यसअघि मन्तव्य राख्नुभएका एमाले अध्यक्ष केपी ओलीले संसदमा पेश भएको संविधान संशोधनको औचित्य नभएको दोहोऱ्याउनु भएको छ। शीर्ष दलका नेता उपस्थित कार्यक्रममा अध्यक्ष ओलीले राष्ट्रघाती संशोधन प्रस्ताव कुनै हालतमा पास नहुने दावी समेत गर्नुभयो। ऊर्जा मन्त्री एवं माओवादी केन्द्रका नेता जनार्दन शर्माले पुराना राजनीतिक शक्तिहरूले परिवर्तनका एजेन्डाहरू उल्ट्याउने षड्यन्त्र सुरु गरेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री शर्माले पुराना शक्तिहरू बिस्तारै संविधानले दिएका अधिकार समेत उल्ट्याउने कोसिस भइरहेको बताउनुभयो। पुराना शक्ति को हो भन्ने स्पष्ट नपारे पनि उहाँले क्रान्तिका उपलब्धिहरू संस्थागत गर्न निर्वाचन आवश्यक रहेको जोड दिनुभयो। अर्को प्रसंगमा मन्त्री शर्माले ऊर्जा मन्त्रालयले अघि सारेको नेपालको पानी जनताको लगानी कार्यक्रमले निम्न वर्गका जनताको जीवन स्तर समेत समृद्ध बनाउने सपना बोकेको दावी गर्नुभयो। काठमाडौँको बालाजु स्थित गंगा हल नजिकै ट्रकले स्कुटीलाई ठक्कर दिँदा दुई महिलाको मृत्यु भएको छ। बा 77 प 3208 नम्बरको स्कुटरलाई ना 5 ख 8465 नम्बरको ट्रकले पछाडिबाट ठक्कर दिँदा स्कुटी चालक मकवानपुर मनहरी 5 की 38 वर्षीय रिना कुमारी राई र पछाडि सवार धादिङ खाल्टे 6 की 35 वर्षीय सोनिया थापा मगरको मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका उनीहरूलाई उपचारको लागि महाराजगञ्ज स्थित शिक्षण अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको बालाजु प्रहरी वृत्तले जनाएको छ। ट्रकलाई प्रहरीले नियन्त्रणमा लिएको छ भने चालक फरार छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। कृषि क्षेत्रको व्यावसायिक विकास गर्ने उद्देश्यले नेपालमै पहिलो पटक वृहत अन्तर्राष्ट्रिय कृषि प्रदर्शनी काठमाडौँमा आज सुरु भएको छ। प्रदर्शनीको एक कार्यक्रमका बीच कृषि मन्त्री गौरी शंकर चौधरीले उद्घाटन गर्नुभयो। मिडिया स्पेस सोलुसन प्राली, कृषि मेसिनरी व्यवसायी संघ र भारतको फ्युजरेक्स ग्रुपको संयुक्त आयोजनामा सुरु प्रदर्शनीमा कृषिसँग सम्बन्धित आधुनिक प्रविधिका 200 स्टल राखिएका छन्। प्रदर्शनीमा नेपाल, भारत, मलेसिया, चीन, Taiwan, Italy, Israel, Bangladesh, Germany, Belgium लगायत 16 देशका कृषिजन्य प्रविधिको अवलोकन गर्न सकिने आयोजकले जनाएको छ। 3 दिनसम्म चल्ने प्रदर्शनीमा आधुनिक कृषि यन्त्र तथा उपकरणहरू, आधुनिक खेती प्रणाली, डेरी उद्योग, मत्स्य पालन उद्योग, पोल्ट्री उद्योग एवं पशुपालन उद्योग सम्बन्धी विभिन्न प्रविधिहरू राखिएको छ। साथै कृषि, पशुपालन तथा डेरी सम्बन्धी विभिन्न प्राविधिक गोष्ठीहरू पनि सञ्चालन गरिने आयोजकले जनाएको छ। राहदानी कृत्य मुद्दाका फरार प्रतिवादीलाई 22 वर्षपछि प्रहरीले सिराहाबाट पक्राउ गरेको छ। सुराकीको आधारमा प्रहरीले सिराहा 12 का कामेश्वर शाहलाई पक्राउ गरेको हो। लुकीछिपी बस्दै आएका शाहलाई उनकै घरबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। शाहलाई कैद जरिवाना असुलीको लागि जिल्ला अदालत सिराहामा बुझाएको प्रहरी उपरीक्षक शेखर कोइरालाले बताउनुभयो। जिल्ला अदालत सिराहाले 2051 चैत 30 गते शाहलाई राहदानी कृत्य मुद्दामा 1 महिना कैद र 2000 जरिवानाको फैसला सुनाएको थियो। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।